जय मसीह, साथै नमस्कार। म धनी कुमारी विक हजुरहरूको बिचमा मेरो गवाही लिएर आएको छु। मेरो गवाही यस प्रकार रहेको छ। म एउटा हिन्दू परिवार, गरिब खानदानमा जन्म लिएको। मेरो परिवारमा 8 जनाको परिवार छ। मभन्दा अगाडि दिदी हुनुहुन्छ। मेरो 3वटा बहिनी छ, एउटा भाइ अनि बाबा मम्मी हुनुहुन्छ। म हजुरहरूको बिचमा गवाही भन्दै यो भन्न चाहन्छु कि जब म सानो छँदा मेरो जीवन चाहिँ स्वतन्त्रको थियो, 2 वर्षसम्म मात्र रहेको थियो। जब म 2 वर्ष पार गरेर 3 वर्षमा चालु भएँ, तब मेरो जीवनमा चाहिँ बिरामीको एउटा रोगले मलाई समायो, जुन म बिरामी भयो। 3 वर्षदेखि म बिरामी भइरहेको थिएँ। लगातार बिरामी भइरहँदा चाहिँ म त्यस्तै गर्दा गर्दै म पढ्दै थिएँ। क्लासदेखि पढेर म 5 क्लाससम्म पढ्दै गएँ। जब 5 क्लासमा पढ्दै गर्दा म घरमा पनि अलिअलि बिरामी भएको थिएँ। बाबा मम्मीलाई मैले घरमा बताएको थिएन। बाबा मम्मीलाई नबताउँदा म नबताएरै स्कुल गएँ। स्कुल जाँदाखेरि म क्लासमा पढ्दै थिएँ। क्लासमा पढ्दै गर्दा मेरो मुटु धेरै दुखिरहेको थियो। सरलाई पनि मैले भनेन। सरलाई नभन्दाखेरि म एक्कासी बेहोसमा लड्न गएँ। बेहोस भएपछि मेरो घरमा सरहरूले समाचार, मेरो खबर पुर्याइदिनु भयो। मेरो खबर घरमा गएपछि मम्मी हतारिँदै स्कुलमा आउनुभयो र स्कुलदेखि मलाई मम्मीले अस्पताल लग्नुभयो, गाउँकै मेडिकलमा लग्नुभयो। गाउँको मेडिकलमा चेकअप गर्दा डक्टरले भन्नुभयो, यो नानुलाई मुटुको असर छ भनेर डक्टरले बताइदिनु भयो। टाढा अस्पताल, ठुलो अस्पतालमा लग्नुपर्छ भनेर डक्टरले बताइदिनु भयो। तब मम्मीले त्यो भन्दाखेरि मम्मी धेरै दुखी हुनुभयो। मम्मी धेरै दुखी हुँदा मलाई पनि के भएछ भन्ने मलाई पनि धेरै दुखी मनमा मलाई पनि दुःख लाग्यो। त्यसपछि मम्मीले भन्नुभयो, अब यसलाई अस्पताल त लाने, तर घरमा हाम्रो घरको स्थितिले गर्दा यसलाई अस्पताल लान सक्ने पैसा पनि छैन, कसरी लाने भन्ने यस्तो सोचमा मम्मी बुवा चाहिँ धेरै दुःखमा पर्नुभयो। मलाई पनि दुःख लाग्यो। त्यसपछि मलाई अस्पताल लानलाई कुनै पैसा पनि भएन। पैसा नभएको कारणले गर्दा त्यही गाउँकै मेडिकलको औषधिले खाएर मेरो जीवनको, मेरो रोगलाई चाहिँ मैले पालेर बसेँ। मेरो जीवनमा अर्को ऊ चाहिँ आयो कि म बेहोस हुँदाखेरि मलाई गाउँमा उस हुँदाखेरि, बिरामी हुँदाखेरि म चाहिँ कुनै अवस्थाले पनि अस्पतालमा लाने मेरो कुनै घरको स्थितिले गर्दा मलाई कुनै पनि अस्पताल लाने पैसा भएन। त्यसपछि मैले रोगलाई पालेर म घरमै बस्ने। त्यस्तै गर्दा गर्दा, पढ्दै पढ्दै त्यस्तै रोगलाई पाल्दै म बस्दै घरमा गरिरहेँ। त्यसपछि एक दिन 9 क्लास पढ्दै थिएँ। जब एक दिन म स्कुल रेगुलर गइरहेको थिएँ, एक दिन म स्कुल नगइकन जुन बारीमा गएँ घाँस काट्न भनेर, अचानक मेरो टाउकोमा ठुलो ढुङ्गा आएर अचानक टाउकोमा गहिरो चोट लाग्यो। गहिरो चोट लागेपछि जुन चोटमा चाहिँ 28 टाका मारिएको थियो। मेरो टाउकोबाट धेरै ब्लड बगेको हुनाले म बेहोसै बेहोस भइरहेको थिएँ। त्यही जुन मुटु दुख्ने मेरो रोग थियो, जुन मुटुको रोगमा झन् अर्को एउटा रोग थपियो, नसा सम्बन्धी रोग थपियो। झन् स्कुल जाँदाखेरि पनि मम्मी बाबाले भन्नुहुन्थ्यो, अलि सुरक्षितसँग गरेर स्कुल जा भन्नुहुन्थ्यो। तर म बाटोमा बेहोस हुने, कहिले घर फर्कँदा बेहोस हुने, कहिले स्कुलमा बेहोस हुने, यस्तो यस्तो भइरहेको थियो मलाई। तब डक्टरमा गएर जचाउँदा पनि डक्टरले तँलाई नसा सम्बन्धी रोग भएको छ, तेरो मुटुमा पनि रोग छ भनेर यस्तो यस्तो समाचारहरू दिने गरे डक्टरले पनि। तर मलाई साह्रै दुःख लाग्थ्यो कि मेरो यो जिन्दगी किन बाँचियो, म यस्तो जिन्दगी बाँच्नु, मरेर बाँच्नुभन्दा त बरु एकोहोरै मरे भए हुन्थ्यो भने यस्तो यस्तो सोचहरू मेरो मनमा आउँथ्यो। यस्तो सोच्दा सोच्दा म एक दिन आफै आत्महत्या गर्छु भनेर मैले यस्तो सोच पनि लिएँ। यस्तो सोच लिँदाखेरि घरमा मम्मी बाबा कोही हुनुहुन्थेन। म आत्महत्या गरेर गर्छु भन्ने यस्तो यस्तो सोचहरू लिएँ। तर एक्कासी फुपू झ्यापो आउनुभयो अनि तैँले किन यस्तो गरेको भनेर भन्नुभयो। मैले फुपूलाई पनि यस्तो यस्तो भयो फुपू, मेरो मनमा चाहिँ यस्तो यस्तो सोचहरू आयो, यो के हो फुपू, मैले सोच्नै सक्दिनँ, मेरो जीवनमा यस्तो भएर म बाँच्नुभन्दा मरेको बेस भनेर मैले यस्तो फुपूलाई भन्न थालेँ। त्यसपछि फुपूले मलाई भन्नुभयो कि त।
यस्तो कुरामा पनि तैँले टेन्सन लिने हो, यस्तो कुरामा चिन्ता गर्ने हो, तैँले यस्तो कुरा यस्तो सोचहरू लिने हो, यस्तो सोच नले, तैँले म परमेश्वरमा चिनाउँछु तँलाई, तैँले परमेश्वरको सुसमाचार सुन पहिला, त्यसपछि तैँले परमेश्वरलाई चिन भनेर फुपूले मलाई सम्झाउनु भयो। त्यसपछि फुपूले परमेश्वरको सुसमाचार सुनाउनु भयो। मैले फुपूबाट परमेश्वरको सुसमाचार सुनिसकेपछि मैले पनि परमेश्वरलाई चिन्ने एउटा अवसर पाएँ। फुपूले सुसमाचार सुनाएपछि परमेश्वरलाई चिन्ने मेरो मनमा, मेरो हृदयमा इच्छा आयो र मैले परमेश्वरलाई चिनेँ। बाबा मम्मीले जुन मलाई जता हस्पिटल लगे पनि, जुन ठाउँमा लगे पनि म निको भएको थिइनँ। मलाई पैसा नभए पनि साउ ऋण गरेर बाबा मम्मीले धेरै खर्च गरिसक्नु भएको थियो, मलाई त्यो पनि निको भएन। जब फुपूले समाचार सुनाइसकेपछि, परमेश्वरको सुसमाचार सुनेपछि मैले परमेश्वरमा विश्वास गरेँ, परमेश्वरमा ग्रहण गरेँ। अहिले चाहिँ म परमेश्वरमा ग्रहण गरेको 3 वर्ष भयो। जब परमेश्वरलाई चिनेपछि मैले परमेश्वरलाई चिनेको 5-6 हप्तापछि मेरो जीवनमा चङ्गाइको चालु भयो। म निको बिस्तारै निको हुँदै गएँ। परमेश्वरले मलाई चङ्गाइ गर्नुभयो। परमेश्वरले गर्दा म निको भएँ। जति पैसाले बाबा मम्मीको पैसाको खर्च र औषधि उपचारले भन्दा पनि परमेश्वरको चङ्गाइले म निको भएँ। परमेश्वरको एक हत्केलाले, एक आशिष, एक चङ्गाइले गर्दा चाहिँ म निको भएँ। परमेश्वरले मलाई धेरै सहायता गर्नुभयो, ताकि परमेश्वरलाई कसरी चिन्ने, बाइबल कसरी चिन्ने भन्नेमा यस्तोमा नि म सोचिरहेको थिएँ। यस्तो सोद्धा सोद्धा पास्टर बुवा आउनुभयो मेरो घरमा। अनि पास्टर बुवाले भन्नुभयो, नानु, काठमाडौँ हेटौँडा एसडिए मण्डलीमा सेमिनरी क्लास चलिरहेको छ अरे, तिमी जान्छौ भनेर पास्टर बुवाले भन्नुभयो। अँ, म त जान्छु, मेरो बाबा मम्मीलाई सल्लाह दिनुहोस् भनेर मैले पास्टर बुवालाई भने। त्यसपछि पास्टर बुवाले बाबा मम्मीसँग सल्लाह लिनुभयो र बाबा मम्मीले मलाई यहाँ पठाउनु भयो। यहाँ आएर मैले अहिले सेमिनारमा राम्रो क्लास लिइरहेको छु, राम्रोसँग पढ्न पाएको छु। परमेश्वरको कृपाले गर्दा म बाइबलको कसरी सिक्ने त भनेर बाइबल पनि सिक्न राम्रोसँग सिकिरहेको छु। अहिले बाइबलमा यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यो सेमिनार क्लासबाट पाएको छु। यहाँ आउन मौका दिने मेरो पास्टर बुवालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ जुन मैले सेमिनार क्लासमा राम्रोसँग बाइबलको वचनहरू सिक्न पाएँ, त्यसमा पनि म धेरै खुसी छु। यहाँ आउने मौका पाएँ भन्दै मेरो गवाई यहीँसम्म राख्न चाहन्छु। सम्पूर्णमा धन्यवाद। जय मसिह।